नमस्कार दर्शकवृन्द, र दार्जिलिङ जिल्ला अन्तर्गत रहेको रङ्गली रङ्गलियट खण्ड अधीनस्थ रहेका 11वटा वनबस्तीहरूलाई लिएर एउटा अर्गनाइजेसन गठन गरिएको थियो, जसको नाम हिमालयन फरेस्ट भिलेजर्स अर्गनाइजेसन भनेर, र त्यो रङ्गली रङ्गलियट खण्ड अन्तर्गत पनि गठन गरिएको छ। र त्यसैको आधारमा आज यहाँ पेशोकको डाकबङ्गला स्थित यो सार्वजनिक भवनमा सभा सम्पन्न भएको थियो। र उक्त सभामा युगौँदेखि आफ्नो जिन्दगी धान्दै आएका ती फरेस्ट वासीहरू अथवा वनवासीहरूको हक र अधिकारको निम्ति के गर्नुपर्छ अथवा उनीहरूले आफू बसेको जमिनमा गर्दै ल्याएको कुनै पनि चिज गर्नको निम्ति थुप्रै प्रकारको अडचनहरू वन विभागद्वारा परिने अडचनहरूको त्यस्तो खपिआएका छन् भने त्यसलाई निराकरण गर्नको निम्ति यो अर्गनाइजेसनले काम गरिरहेको अहिलेको सभामा जानकारी पाएका थियौँ। र दर्शकवृन्द, यहाँहरूलाई जानकारी दिन्छु म कि यो फरेस्ट भिलेजर्सहरूले विगतदेखि पोख्दै आएका दुःखहरू यहाँ सार्वजनिक गरेका थिए अथवा उनीहरूले आफ्नो सम्बोधनमा व्यक्त गरेका थिए भने अहिलेसम्म उनीहरूलाई यो वनवासीहरूलाई रेभिन्यू भिलेजमा कन्भर्ट गरिएको पनि जानकारी पाएको छ भने यो पेशोक चियाबारीको यो डाँडादेखि उतापट्टि पर्छ, जसलाई पर्मानेन्ट भिलेज भनेर हामी चिन्थ्यौँ र अहिले त्यसलाई पेशोक फरेस्ट भिलेज भनेर चिन्छ, जसलाई चाहिँ रेभिन्यू भिलेजमा कन्भर्ट गरिएको पनि अहिले जानकारी पायौँ। र विगतमा पनि हामीलाई जानकारी थियो कि त्यसको मौजा पेशोक नै भए तापनि त्यसको जेल नम्बर 32 भनेर अघि जानकारी थियो। र आउनुहोस्, यस विषय लिएर यस कार्यक्रममा उपस्थित रहेका विशिष्ट अतिथिको रूपमा जिटिए सभा अथवा जिटिएका कार्यकारी सभासद, वन विभागीय सभासद रतन थापासँग पनि जानकारी लियौँ। यसका साथसाथै अन्य कार्यक्रममा उपस्थित रहेका थिए अथवा रङ्गली रङ्गलियट खण्डका पञ्चायत समितिका वन औ पशु भूमि विभागीय कर्माध्यक्ष प्रवेश लामासँग पनि जानकारी लियौँ। यस विषयमा उनीहरूले के के जानकारी गराउनेछन् त।
नमस्कार सर, स्वागत छ तपाईँलाई कि आज यो फरेस्ट राइट अथवा एफआरसी है, फरेस्ट राइट कमिटी अथवा कम्युनिटी विषय लिएर जुन सभा सञ्चालन हुँदैछ र त्यो सभा सञ्चालन गरिनुको तात्पर्य र यो द्वारा चाहिँ के के जनाउन चाहेको अलिकति स्पष्ट पारिदिनुहोस् एउटा विभागीय सभासदको हैसियतले।
यो विशेष गरेर यो हिमालयन फरेस्ट भिलेजेस अर्गनाइजेसनद्वारा यो राखिएको यो उहाँहरूको एउटा सङ्गठनको सभा हो। र जुन चाहिँ अब 2006मा अब भारत सरकारले जुन चाहिँ एउटा वन अधिनियम जुन चाहिँ कानुन पास गरेको थियो, त्यसमा चाहिँ अब विशेष फरेस्टमा बस्ने जति पनि फरेस्ट भिलेजर्सहरूले चाहिँ उनीहरूले एउटा मालिकाना जमिनको हक पाउने जुन चाहिँ अब कानुन छ र त्यो आजसम्म अब यो दार्जिलिङ डिस्ट्रिक्ट र कालिम्पोङ डिस्ट्रिक्टमा आज पूर्ण रूपमा त्यो प्राप्त भएको छैन। यसै विषय लिएर चाहिँ उहाँहरूले अब यसलाई कस्तो प्रकारले अगाडि बढाउनुपर्छ भन्ने उद्देश्य राखेर राखिएको सभा हो।
र जुन प्रकारले कुरा अहिले चल्दै थियो है र फरेस्ट भिलेजको निम्ति टाइटल did पनि अहिले महत्त्वपूर्ण नै भएको छ भन्ने र अबको उपरान्त चाहिँ खतियान नम्बरको निम्ति गर्दैछ भनेदेखि चाहिँ एउटा जिटिए क्षेत्रभित्र चियाबारीहरू पनि छन् र चियाबारीको बासिन्दाको निम्ति पनि त्यस्तो केही पहल छ कि
यो जुन चाहिँ आजको विषय त अब यो फरेस्ट भिलेजर्सहरूको निम्ति हो है।
फरेस्ट भिलेजलाई मात्र भयो?
र अब चियाबारीको निम्ति अब जुन चाहिँ अब सरकारले अब यो अगाडि नै पहल भएको थियो, तर अब त्यहाँ धेरै कुराहरू अब त्यहाँनिर अब विरोधाभास भयो अघि, र पनि पुनः यसलाई फेरि अब यसलाई अब यो चियाबारीको मानिसहरूले पनि जमिनको मालिकाना हक अधिकार पाउनुपर्छ भन्ने जुन चाहिँ हाम्रो कुरा छ, त्यसमा अब अझै हामीले काम गर्नुपर्नेछ है। र असम्भव छैन, सम्भव छ, तर यसमा हामी सबैजना मिलेर चाहिँ काम गर्नु।
योभन्दा पहिला पनि एउटा 5 डेसिमलको कुरा निस्केको थियो है र त्यो 5 डेसिमल पनि एउटा जमिनको पर्जापट्टाकै विषयमा अथवा त्यसै ताकमा नै त्यो टाइटल did भन्ने पनि यो फरेस्टको भिलेजरहरूलाई दिएको थियो भन्ने लाग्छ। त्यो विषयले चाहिँ के छ तपाईँको?
फरेस्टको टाइटल अलग्गै हो, त्यो यताको जुन चाहिँ तपाईँको चियाबारीको जुन चाहिँ 5 डेसिमलको कुरा अलग अलग हो।
हजुर
यो मतलब त्यो हामीले एउटै त्यसलाई बुझ्नु हुँदैन, किनभने फरेस्टको त्यहाँ थुप्रै अब कानुनी कुराहरू छ।
हजुर,
अनि चियाबारीको पनि आफ्नै कस्तो प्रकारले चाहिँ यसलाई चाहिँ अब उहाँहरूको पर्जापट्टा दिलाउने अथवा मालिकाना हक दिने त्यसको अर्कै कुरा छ र यो अलग अलग हो।
अहिले 5 डेसिमलबारे चाहिँ के चल्दैछ त?
कुन चाहिँ 5 डेसिमल चियाबारीको त्यो त 5 डेसिमलको त त्यो त कुरा त्यो त क्यान्सल भएर पनि अहिले फेरि जो जसले जति जति अकुपाई गरेको छ, जो जसकोमा अब पोजिसन छ चियाबारीमा बस्ने उहाँहरूको जति पोजिसनमा बसेको छ त्यो सबैले त्यही पोजिसन अनुसार चाहिँ उनीहरूको कागजपत्र अथवा उनीहरूले खतियान पाउनुपर्छ भन्ने चाहिँ अब त्यसमा चाहिँ अब विशेष गरेर अब गभर्मेन्टले एउटा नोटिफिकेसन दिएको छ र अब त्यसमा हामीले काम गर्नुपर्छ सबैजना।
यो जो चियाबारीको लागि 5 डेसिमल जमिन भनेपछि अब चियाबारीवासीहरूले पनि वनबस्तीवासीले जस्तै नै हक र अधिकारको निम्ति यो जमिनको पर्जापट्टा पाउने सम्भावना चाहिँ छ।
हामीले सही प्रकारले मिलेर काम गऱ्यो भने अब त्यो असम्भव भन्ने कुरा छैन। सरकारले दिन्छु भनिरहेको छ, तर यिनै हामी फेरि अब बसमा नै अब हामी के हुन्छ भने विरोधभास हुन्छ।
हजुर।
तर यसलाई चाहिँ हामी सबैले हाम्रो अधिकार अथवा जमिन हामीले प्राप्त गर्दैछौँ, जमिनको मालिक हामी हुँदैछौँ, ढट्टापट्टा खतियान पाउँदैछौँ भन्ने एउटा सही विचार राखेर हामीले काम गऱ्यौँ र सबैले सहयोग गऱ्यो भने चाहिँ अवश्य नै चियाबारीवासीले पनि उहाँहरूले पनि जमिन अथवा जमिनको मालिकाना हक पाउनेछ।
आजको जुन सभामा प्रस्तावना गरिएको थियो है, प्रस्तावना नै भनौँ, सबैको 11वटै फरेस्ट भिलेजको मानिसहरूले आफ्नो आफ्नो मत व्यक्त गरे भनेपछि कि उनीहरूले अबको तपाईँ मार्फत नै जिल्ला स्तरीय अथवा जिटिए लेभलबाट नै उनीहरूको खतियानको निम्ति पहल हुनेछ त?
यसको यस्तो छ, जिटिएलले गर्ने होइन, एउटा नियम छ अथवा यसको कानुन छ, त्यो अनुसार चाहिँ अब यसको त्योभित्र गएर काम, जस्तै अब ब्लक लेभलको एउटा कमिटी छ, त्यहाँदेखि सब डिभिजन लेभलको एउटा कमिटी छ, त्यहाँदेखि डिस्ट्रिक्ट लेभलको कमिटी छ।
हजुर,
र यसको माध्यमबाट चाहिँ त्यहाँनिर फेरि अब कमिटीमा पनि चुनिएको प्रतिनिधिहरू जस्तै जिटिएबाट सभासदहरू सब डिभिजन लेभलमा छ, डिस्ट्रिक्ट लेभलमा कमिटीमा छ र यो चाहिँ के भने एउटा यसको सिस्टम छ, सिस्टममा मार्फत चाहिँ हामी जानुपर्छ, त्यसको माध्यमबाट चाहिँ यो प्रक्रिया पुरा हुन्छ।
हुन्छ। नमस्कार, तपाईँलाई स्वागत छ आजको यो कार्यक्रममा है। र विशेष चाहिँ के छ भने अब तपाईँ एउटा पञ्चायत समितिको विभागीय है वन औ भूमिको उपाध्यक्ष हुनुहुन्छ र यो जुन प्रकारले फरेस्ट भिलेजर्सहरूलाई लिएर, वनवासीहरूलाई लिएर एउटा सभा नै भनौँ है, सभा आयोजन गरियो र यो आयोजन गरिनुको तात्पर्य चाहिँ के थियो होला?
नमस्कार। र विशेष त यो है मिडिया हेरेर बस्नुभएको, यो च्यानल हेरेर बस्नुभएको सम्पूर्णमा नमस्कार। र आज हामीले यो पेशोकको जुन चाहिँ सार्वजनिक भवनमा एउटा सभा आयोजन गऱ्यौँ है। र यो गर्नुको विशेष उद्देश्य चाहिँ के थियो भन्दाखेरि चाहिँ हाम्रो रङ्गलियट ब्लक अन्तर्गत चाहिँ हाम्रो 11वटा वनबस्ती रहेको छ है। र जसमा एफआरसी भनिन्छ, FRC committee, forest right committee चाहिँ एक्ट अनुसार गठन भइसकेको छ। र यो प्रक्रिया चाहिँ धेरै अगाडिदेखि चलिरहेको थियो। र हाम्रो मेन उद्देश्य चाहिँ के थियो भन्दाखेरि वनबस्तीको एउटा पर्जापट्टाको विषय छ है। र पर्जापट्टाको लागि चाहिँ यो धेरै सालदेखिको लडाइँ लडिआएको थियो भनेदेखि थुप्रै हाम्रो सुकिया अन्य ब्लकहरू रहे तापनि हाम्रो ब्लकभित्र चाहिँ 11वटा वनबस्तीमा चाहिँ जुन गर्नुपर्ने कार्यहरू चाहिँ पूर्ण रूपमा समाप्ति भइसकेको छ है। सर्वेदेखि लिएको सम्पूर्ण कार्यहरू चाहिँ एउटा पूर्ण भइसकेको छ। र त्यही अनुरूप चाहिँ अब एउटा विभागीय तौरमा एउटा जुन खतियान है भनिन्छ, एउटा पर्जापट्टा पाउनुपर्ने, त्यही विषय लिएर चाहिँ आज एउटा यहाँ हामीले यो जमघट गरेको थियौँ। र जुन जमघटमा चाहिँ अब हामीले एउटा सभासद है जो फरेस्ट विभागका हुनुहुन्छ श्री रतन कुमार थापा, अनि हामीले सम्बन्धित हाम्रो तक्दा टिस्टाभेली ढेन्डुप पाखरिङ, साथै हाम्रो मणिप्रसाद राई लगायत अन्य हामीले ग्राम पञ्चायतका प्रधानहरूलाई पनि आजको सभामा निम्ताएका थियौँ। कारण उहाँहरू जुन ब्लक अन्तर्गत हाम्रो 11वटा भिलेज पर्छ र त्यो भिलेजमा चाहिँ प्रत्येक सभासदहरूको पनि एउटा गाउँ पर्छ। त्यसले गर्दा आज उहाँहरूलाई पनि हामीले विशेष उहाँहरूलाई यो जानकारीको लागि पनि हामीले यहाँ निम्ताएका थियौँ।
हजुर, भनेपछि आजको जुन सभामा यो कुरो लिएर भयो र सबैको सहमति अनुसार खतियानको निम्ति गरिएको है, र जुन अब डकुमेन्टेसन पुरा भयो भन्नुहुँदैछ कि अब उनीहरूले खतियान नम्बर पाउँछन् त?
हजुर, अब तपाईँलाई भन्नुपर्दा अघि हामीले त्यहाँ पनि है राखेको थियौँ र हामीले जुन एउटा सरकारी उसमा चाहिँ हाम्रो खतियान अनि जिएल नम्बर आइसकेको छ है, र त्यो तपाईँले कपी पाउनु सक्नुहुन्छ। र त्यही अन्तर्गत चाहिँ अब हामीले एउटा भूमि सुधार कार्यालय अन्तर्गत जुन कार्यहरू हुनुपर्ने है, त्यही नम्बर मुताबिक चाहिँ अब हामी वनबस्तीले पाउन पर्ने अधिकार चाहिँ मेन त्यही रहेको छ। र त्यही नम्बरहरू गाभे पश्चात चाहिँ अब हामी त्यो अन्तिम हाम्रो लक्ष्य चाहिँ त्यो छ कि त्यो खतियान चाहिँ हामीले पाउन सकौँ भन्ने हाम्रो वनवासी।
यो त अब वनबस्तीवासीको निम्ति भयो है। र अब आरआर सर्कल अन्तर्गत चियाबारी पनि पर्छ, चियाबारीको निम्ति चाहिँ के छ पहल?
हजुर। र चियाबारीको पनि यस्तै समस्याहरू छ। हेर्नुहोस्, अब चियाबारीको पनि एउटा है अब पिता पुर्खादेखि बसिआएको जमिन भए तापनि आजसम्म यो हुन सकेको छैन। र योभन्दा अगाडि पनि एउटा कुरा है 5 डेसिमलको भन्नेको कुरा चलेको थियो। र हेर्नुहोस्, अब भन्नुपर्दा यसको पनि एउटा अब समय अनुरूप यसको पनि प्रोसेस हुँदै जान्छ र एउटा राम्रै छ, कमानको लागि पनि एउटा राम्रै निर्देशन आएको छ। र यसलाई चाहिँ समय अनुरूप नै अब एउटा हामी त्यसलाई अगाडि बढाउनेछौँ।